नमस्ते, म हरिवंश कार्की, म बूढानीलकण्ठ 10 काठमाडौँ बस्छु। मलाई चाहिँ विगत 4-5 वर्ष अगाडिदेखि पछाडि ब्याक पेनको समस्या थियो। अनि त्यही क्रममा मैले काठमाडौँको धेरै हस्पिटलहरू, धेरै अर्थो न्युरो डक्टरहरूकोमा देखाउँदै आएको थिएँ। खासै मेरो त्यो यही डिफाइन हो भनेर पत्ता लागेको थिएन। पछि आएर चाहिँ मेरो एमआरआई गरेपछि मेरो ब्याक पेनको समस्या देखियो, जहाँ चाहिँ नसा च्यापिएको भनेर। अनि त्यसको लागि चाहिँ मैले डाक्टर विनोद बिउसेलाई भेट्न भनेर ग्रान्डी हस्पिटल आएको थिएँ। अनि उहाँले मेरो चाहिँ क्लिनिकली चेक गर्दाखेरि ब्याक पेन भन्दा पनि तपाईँको चाहिँ माथि टाउको पछाडि, घाँटीको पछाडिपट्टि C1 C2 भन्ने ठाउँमा चाहिँ केही समस्या छ कि एकचोटि एमआरआईको चाहिँ स्क्यानिङ गरेर हेरौँ भनेर उहाँले भन्नुभयो। त्यो हेरिसकेपछि चाहिँ स्क्यानिङ गर्दाखेरि मेरो C1 C2मा चाहिँ सिस्ट पलाएर मेरो चाहिँ नसा कम्प्रेसन भएको च्यापिएको देखिएपछि उहाँले तलको समस्या अहिले केही होइन, माथिको ट्रिटमेन्ट गर्नुपर्छ भनेर मैले त्यसको ट्रिटमेन्ट गराएँ बाहिर गएर। त्यस पछाडि फेरि म तलको समस्याको लागि डाक्टर विनोद बिउसेलाई भेट्न आएको थिएँ र त्यति बेला पनि मलाई खासै ठिक भएन माथिको ट्रिटमेन्ट गरेपछि पनि। अनि तलको ट्रिटमेन्टको लागि चाहिँ मैले उहाँसँगै गराउँछु भन्ने सोच बनाएको थिएँ। उहाँको बारेमा सुनेको थिएँ, उहाँ चाहिँ स्पाइन कर्डको राम्रो डक्टर भनेर। त्यसैले मैले उहाँ चाहिँ अपरेसन गर्ने सल्लाह गरेर उहाँबाट अपरेसन गराएँ। त्यस पछाडि मैले ग्रान्डी हस्पिटल दुई चारचोटि आएको थिएँ, तर मैले यसरी सेवा लिने मौका पाएको पनि थिइनँ। अब ग्रान्डी हस्पिटलमा आएँ, उहाँको हातबाट मैले अपरेसन गरेँ। अपरेसन गरेर आज म 4 दिन भयो, आज म सायद डिस्चार्ज भएर म जाँदैछु भने। यहाँ हस्पिटल रहँदा बस्दा अब डाक्टर साहबले मलाई दिनुपर्ने काउन्सिलिङ, अरू सेवा बाहेक पनि उहाँले धेरै उहाँको बिहेभियर धेरै राम्रो लाग्यो मलाई। उहाँ आफैमा एक्सपर्टी पनि हुनुहुन्थ्यो, त्यो सुनेर पनि उहाँकै हातबाट गर्न म आएको थिएँ। र सँगसँगै यहाँ हस्पिटलमा हुनुहुने सम्पूर्ण अन्य डाक्टर साहबहरू, एनेस्थेसिया डक्टर, अरू कोअपरेट गरिदिने नर्स, सबै टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भरपुर सहयोग पाएँ मैले, जति सोचेको थिएँ त्योभन्दा बढी। मैले ग्रान्डी इन्टरनेसनल हस्पिटलको नाम सुनेको थिएँ, मैले यसरी आफैले प्रत्यक्ष सेवा लिने मौका पाएको थिइनँ। राम्रो लाग्यो, खुसी लाग्यो। उहाँहरूको सेवा अझ विस्तार हुँदै जाओस्, शुभकामना दिन चाहन्छु। सँगसँगै मेरो हेल्थ पनि राम्रो होस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु सबै टिमलाई। धन्यवाद।
नसा च्यापिनु भनेको एकदमै कमन प्रब्लम हो। विशेष गरेर कम्मरको भागको नसा र घाँटीको भागको नसाहरू च्यापिने गर्दछ। किनभने घाँटीको भाग र कम्मरको भागको मेरुदण्डको भाग चाहिँ सबैभन्दा बढी चल्ने र सबैभन्दा बढी वेट लिनुपर्ने भाग भएको कारणले गर्दाखेरि त्यो भागमा नसा च्यापिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। नसा च्यापिँदैमा यसले प्यारालाइसिस नै गर्छ, यसले गर्दाखेरि भोलि पर्सि कामै गर्न नसक्ने हुन्छ भन्ने धेरै भ्रमहरू पनि छन्, तर त्यो चाहिँ नि गलत हो। नसा च्यापिँदैमा सबैलाई अपरेसन पनि गर्नु पर्दैन। झन्डै झन्डै 95देखि 98 जना जस्तो मानिसहरूलाई नसा च्यापिएको कन्डिसन्सहरूमा सर्जरी गर्नु पर्दैन। 2 to 5 पर्सेन्टेजमा मात्रै हो सर्जरी गर्नुपर्ने। सर्जरी नगरिकन गर्ने उपायहरू थुप्रै छन्। त्यसमध्ये सबैभन्दा जरुरी कुरा भनेको फिजियोथेरापी, एक्सर्साइजहरू गर्ने, जसले गर्दाखेरि जोइन्टहरू पनि खुकुलो भएर बस्छ र त्यसलाई सपोर्ट गर्ने मसल्सहरू पनि बलियो भएर बसेको हुन्छ। त्यसपछि बस्ने तरिकाहरू अलिकति मिलाउनुपर्छ। होचो ठाउँमा बस्दा, टुक्रुक्क बस्दा, पलेटी मारेर बस्दा ढाडमा असर गर्न सक्छ। त्यसैले हामीले रेकमेन्ड गर्ने भनेको अलिकति अग्लो ठाउँमा बस्नुहोस् भनेर भन्छौँ र फ्रिक्वेन्टली पोजिसन चाहिँ नि चेन्ज गरिराख्नुहोस् भनेर भन्छौँ। आधा घन्टा कुनै ठाउँमा बस्नुभएको छ भने उभिनुहोस् 5 मिनटको लागि, उभिनु भएको छ भने 5 मिनटको लागि बस्नुहोस्। यसरी चेन्ज गर्दाखेरि मसल्स र बोनहरूको बिचमा जुन कोअर्डिनेसन हुनुपर्ने हो त्यो मेन्टेन भएर बस्छ। अब कसै कसैलाई यदि फिजियोथेरापीबाट पनि मेडिसिनहरूबाट पनि कम नै भएन भने अर्को एउटा साधारण उपाय भनेको ढाडमा इन्जेक्सन लगाउन सकिन्छ। त्यसलाई हामीले इपिड्युरल स्टेरोइड इन्जेक्सन अथवा सेलेक्टिभ नर्भ रुट ब्लक भनेर भन्छौँ। त्यो इन्जेक्सन पनि सकेसम्म सर्जरी गर्न नपरोस् भन्ने उपायमा जाने हो। तर 1000 जनालाई नसा च्यापिएको छ भने एकजनालाई एउटा कन्डिसन हुनसक्छ जसलाई हामीले कर्डा इक्वेना सिन्ड्रोम भनेर भन्छौँ, जुन बेलामा पिसाब रोकिन्छ अथवा पिसाब कन्ट्रोल हुँदैन, दुवै खुट्टामा एकदमै सिभियर, एकदमै धेरै पेन हुन्छ र कमजोरीपना देखिन्छ। त्यो एउटा अवस्था मात्रै हो जति बेला इमर्जेन्सी अपरेसन गर्नुपर्छ। त्यो बाहेक अरू अवस्थामा चाहिँ सकेसम्म अपरेसन नगरिकन गर्ने उपायहरू सबै सकाइसकेपछि पनि दुखाइ कम भएको छैन र दुखाइले गर्दाखेरि दैनिकीमा एकदमै असर गरेको छ भने मात्रै अपरेसन गर्ने हो। र प्रपरली सेलेक्ट गरेको पेसेन्ट्सहरूमा, नसा च्यापिएको कन्डिसन्सहरूमा हामीले सर्जरी गऱ्यौँ भने त्यसको रिजल्ट पनि एकदमै राम्रो छ।